प्याज, करेन्ट दिएको क्या। अब ग्यास बाल्ने, पानी हाल्ने, अँधेरो छ, करेन्ट हालेको पानी उम्लेको पानीमा चट्ट।
ग्यास सिद्धिएको रहेछ, के गर्ने अब चुल्हामा?
अब चुल्हामा आगोमा तातो कराई खोइ, त्यो त सानो पो हुने रहेछ। त्यही कता नभएर त साह्रै हुन्छ पकाउनु। गरिब है यो खानु दुःख पायो।
करेन्ट खाने खुब होइन, करेन्ट खाने अरे माइतमा आएर करेन्ट बनाउँदै। कतिवटा करेन्ट खान लागेको हो यो?
चारवटा।
कतिजनालाई?
म एउटा लिनु।
भित्र खाइसक्छ? खाएकै जस्तो छ ज्यान पनि, हिँड्दा हिँड्दै लडिने। के हो यो खाजा हो कि के हो यो करेन्ट चाहिँ आजको?
खाजा।
हो, करेन्ट खानु खुब मन लाग्छ?
लाग्छ नि मन त, तर स्वास्थ्यमा गडबडी हुन्छ र त।
यस्तो पिरो किन खाएको त?
कहिले काहीँ हो।
जाँड छान्नेमा पो काटिरहेछ प्याज पनि।
यो नयाँ अरूले चपबोर्डमा काट्छ, म त छपनीमा काट्छु।
ए यो जाँड पनि छान्ने यसमा अब?
जाँड त छानिँदैन।
डबकमा जाँड टन्न एउटा घट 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 खाँदै के अरे करेन्ट खाऊ न, करेन्ट खाजा आज जाँडसँग। आधुनिक चुलो, यो सुधारिएको चुलो होइन?
सुधारिएको छु। धुवाँ रहित।
लम्साल लम्साल सर।
फोन आएको तार्नु पर्यो।
डाइरेक्ट पकाउँदा हुँदैन यो?
सुप नखाने।
ए सुपमा सुप चाहिँ नि भिटामिन चाहिँ फालिहाल्ने रहेछ।
यसको
क्यामेरा के को जाँड?
भातको।
खाँदा फ्राई गरेर। चारवटा चाउचाउ पनि त्यति हुँदो रहेछ। मै खाइसक्छु जस्तो छ त्यो त। ठुलो कि सानो हो यो?
ठुलै हो।
कति थोरै छ त। अनि त्यसरी लाउने मसला फेरि यति खाने कि फ्राई गर्ने हो फेरि?
अब यो मिक्स गर्ने।
बास्ना यतै आयो त।
अनि यो रामेन जस्तो होइन यो नि। रामेन त खानुहुन्थ्यो त तपाईँहरू?
खान्थ्यो नि।
हँ?
खान्थ्यो नि।
अनि किन डराउनु यो देखाउन चाहिँ? सेम होइन र?
अलिक फरक पनि धेरै पिरो नि।
रामेन पनि पिरै लाग्थ्यो।
त्यो चाहिँ मसला कि पिरो हो त्यो सबै हालेको?
मसला।
पिरो चाहिँ त्यो गिल्लो होइन, लेदो।
यो त कलर बनाउने मात्र हो। कलर चाहिँ धेर खानु हुँदैन, पेट दुख्छ।
सबै हालिदिउँ। कडा।
थोरै देख्छु त। तयारी भएको अब यो खान सुरु।
अब
कुन तरिका हो यो? सुरु गरेको
बिग बाइट खानु पर्यो, बिग बाइट, ठुलो घाँस।
के बिग बाइट पनि? ए सुरु गरेको खान्छौ र?
खाए ल।
यता पनि आइरहेछ साथी। चुपचाप खाएको खाएकै, मिठो पनि भएन।
मिठो भन्दा नि पिरो हो, मिठो छ, मिठो छ।
पिरो। ए
धेरै पछि खाएको करेन्ट।
धेरै पछि, बाफ्रे, कति वर्ष भन्दा।
साह्रै मन पराउँछ दुइटैले।
पिरो पनि करेन्टको त खान्छ।
अलि।
ग्यास छ भने दिनुहोस्, छैन भने
वाह, यस्तो पिरो खाएरै सिद्धियो एक्लैले। आमामामामा, म 3 गाँस मात्रै खाएँ, पुग्यो। भोलि रोकिए जस्तो छ पिरोले,
यति त सक्नु पर्यो नि,
सिद्धेरै छोड्यो। ल
फाल्नु मिलेन।
सकियो बल्ल।
सकियो
मिठो भयो, दामी।
एकदम।
ल ल, bye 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 bye.
Bye bye, फेरि भेटौँला
फेरि करेन्ट खाने कि नखाने अब?
अब 1-2 महिनापछि।
हो, ल ल ल ल, 1-2 महिनाको लागि खानुभएछ म्यामले, बाई बाई भन्नुभयो। Bye bye,
Bye bye.
धन्यवाद।
ल अब चटपटे फेरि कान्छीको पालो चटपटे बनाउँदैछ। अघि मैले करेन्ट बनाएको थिएँ, कान्छीले अब चटपटे बनाउने
भ्लग हो के हो?
भ्लगवाला चाउचाउ मिक्स। त्यहाँ एउटा दालमोट पनि थियो।
सबै बनाउनु
चटपटे अलिक गनाउँछ पनि यो तोरी।
हातले के हातले
करेन्टको त सुप किन मिठो हुन्छ हौ।
फेरि चटपटे खाने बेला भयो।
चटपटे
अघि के अरे करेन्टले नपुगेर चटपटे
मामला
लु यति तिमीहरू दुईजना, त्यो हामी दुईजना खान्छौँ।
चटपटे, बाफ्रे चटपटे पार्टी हुँदैछ। अब यहाँनिर भाइ बुहारी आमा बिरामी अवस्थामा हामी चाहिँ यहाँ रमाइलो। बाफ्रे,
यता बस्नु
म चाहिँ ल सुरु सुरु हो।
रुच्दैछ? अब एकछिनपछि के खाने? पानीपुरी
भयो त खानुहुन्छ।
हो।
आउनु छिटो।
यहाँ ठिक, यो त सेकेन्ड सेकेन्डमै जाने रहेछ त।
मन परेपछि जान्छ नि।
चारवटा करेन्ट। मिठो छ। बनाउने चाहिँ कसले बनाएको? सबै मिलिजुली?
कान्छीले बनाएको मिठो लाग्छ क्या, चटपटे भएर पर्खिरहेको छ।
ए त्यही भएर पर्खिरहेको। धेरै पछि अब बुहारीको हातबाट चटपटे खानु पायो। ल ठिक छ, ल ठिक छ।
खानु अलिक
चटपटे पार्टी हुँदैछ होइन?
चटपटे पार्टी हाम्रो। अनि ससुरालीमा आएर यस्तो मिठो चटपटे खानु पाइयो। चटपटे पार्टी हो,
के हो मेरो म्याम?
चटपटे पार्टी चलिरहेछ।
ए
यसपालि मलाई साह्रै मिठो लाग्यो।
त्यसको दर भन्नु
तिज पनि सुरु भइसकेको। अनि खै अब चेलीहरू चाहिँ कता कता हो होइन, म चाहिँ सुरु गरिसकेँ। खासमा चटपटे मन नपराउने मान्छे, तर आज साह्रै मिठो लाग्यो हौ।
अघि करेन्ट कस्तो भएको थियो?
करेन्टले त सातो गयो तिन खाएको।
भोलि पो झन् सातो जान्छ।
त्यही छ भोलिको
भोलि बिहान बिहान झन् सातो जान्छ क्या।
कसरी
करेन्ट
म त घाँटी पोल्यो त।
हो। असाध्यै मिठो मिठो चटपटे। यहाँनिर चाहिँ आलु, बदाम, खोर्सानी हल्का मात्रै छ। अनि यहाँनिर एकदम अर्ग्यानिक प्याजबाट बनिएको, एकदम अर्ग्यानिक है यो चाहिँ। ल धन्यवाद छ, मिठो लाग्यो बनाएर दिनुभएकोमा। बाहिरै पुग्ने हो कि हौ खाना सुइँ बोकेर।
बिरामी हुन्छ।
ए अहिले चाहिँ यति मात्रै रुच्ने भयो। के के पो भयो खाना त?
फेरि म बुढी मान्छेलाई पो लगाइदिन्छ भात त।
आमामामामामा के अरे अघि करेन्ट पछि के भयो?
चटपट चाहिँ लान न, बरु जवानीले खान्छ।
चटपटे अनि भात, मासु, निङ्रोको सब्जी।
जवानीले लान नभए साह्रो हुन्छ भोलि खान्छ।
ल तरेलीका तरेली खाएर ज्यान हेरौँ न ज्यान। ल सुरु गरौँ, सुरु गरौँ।
हाम्रो खाएको लाग्छ, तपाईँको त खाएको पनि कहाँ जान्छ।
हजुर हामीले अब हेल्दी मान्छेको यस्तै हो।
पानी चाहिँ बाहिर बोतल ए पानी
ल ल ल ल लु सबैले खाउँ त अब सबैजना। मम्मीलाई अब शीघ्र स्वास्थ्य लाभको कामना भन्ने
ढाका टोपी लगाएको भए हुन्छ।
कामना भन्दै
राम्ररी निको हुनु। उता पो त भिडियो उता अनि यता हेरेर हुन्छ। ल
अब निको हुनुभयो। डाँडा गएर भरे चेक गर्नु, प्रेसरहरू चेक गर्नु भइहाल्छ।
धेरै राम्रो हुनुभएको छ, धेरै राम्रो हुनुभएको छ। अलिकति खानामा ल होइन
ल बस्दै आउनु भयो र माथि निस्किनु। स्कुलमा त मैले ऊ छँदैछ नाम स्कुल जानु थिएँ।
आलुमा अब
हस् त बाबु, गर्ने
अलिक हाङकम दुःख भए पनि रक् नि त एकदम।
दसैँ दसैँका ग्रेप्सी
अब हजुर हजुर ग्रेम्सी अब जम्का शनिका पहिला अलिक खानपिन त।
बाबु सङ्गी।
दिदी चढ, म हिँडेरै आउँछु
चढ्नु त माथिसम्म नभई अलिक शीतल पनि हुन्छ माथि।
हो माथि त। यस्ता गर्मी त मलाई केही जस्तो लाग्दैन। ल दिदी भाइ अब राम्ररी जाने है।
झोला भेनाले दिनु पछाडि बस्नु, झोलाको पछाडि बस्ने नि।
तिनजना चढ्नु पर्ने यहाँ हो। कति अनि दुब्लो दुब्लो मान्छे, म जस्तै भए त ठिकै हुन्थ्यो होइन। ल ल बिस्तारै जानु। त्यो नक्कली डाँडामा अलिकति गाडाङ गुडुङ होला। भयो ल
ल बिस्तारै आउनु।
ओके, म बिस्तारै आउँछु।